भन है कान्छी, म है यता, म है, म चाहिँ माइजू, ऊ चाहिँ तपाईँको रोल एक्सन।
फेरि माइजूले के बोले फेरि
एकछिन दिएपछि त्यो डायलग बोल ल, यता अलिकति रियाक्सन पुग्दैन उसलाई, एकछिन पख नि, अप्ठ्यारो अप्ठ्यारो मानु, म एक दुईवटा डायलग बोलिदिन्छु अनि ल रोल एक्सन। के हो भान्जा ललीसँग चक्कर चले? ओके,
तिम्रो है। अब यतापट्टि यो अमालीको पनि काटिहाल।
अमालीको काटिसक्यो।
हात फिजाउनु। ला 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 टाइपको बाँदर बस्नु।
360 लिएर।
उता बाङ्गो बनाउँदै हजुर है,
बेलुका ढोक्या भयो नि त हुन्थ्यो।
आराम हुन्छ यतापट्टि कुरा
म यता बस्छु।
बुझ्यो बुझ्यो बुझ्यो,
त्यता त्यता अझै दाइ दादा
यहाँ पनि मिल्दैन।
दादा हेलो, गुड मर्निङ। नभाग्नुहोस् दादा, गुड मर्निङ।
यहाँ चलिरहेछ होइन, यहाँ चलिरहेछ होइन,
मिल्यो। अब त्यसो उता जाऊ क्यामेरा एउटा
होइन
मुखिन होइन,
एक सर्ट उनीहरूको पनि डायलग पनि दियो।
कुरो बुझ्नुभयो, कुरो बुझ्नुभयो, के बुझ्नुभयो?
कुरो बुझ्नु हो, मैले भन्नु खोजेको उज्जवल बस्ने ठाउँ नि
होइन होइन, उहाँहरूलाई यता बोलाउनु चाहिँ यो
उहाँहरूलाई उतातिर लैजाउनु परिरहेछ
उनीहरूको संवाद भइरहेको, चर्काचर्की भइरहेछ।
म तानिदिन्छु,
होइन, चर्काचर्की भइरहेछ। दाइ यसो पछि
म तानिदिन्छु ल।
ऊ भन्नु चाहिँ यतापट्टि बस त,
सर्नुभयो होइन, दाइ यसरी बस्नुभयो।
होइन, म टाइटमा लिन खोजेँ क्या।
त्यो त पछि लिउँला। यहाँ एउटा उसले लिएको सर्ट पनि यहाँ राम्रो छ कि, यहाँ जाऊ त एकैचोटि
अब यहाँ हेर, दाइ यसरी, तिमीहरूले हेरेको छौ मलाई।
हेरिरहेको छु, भन्नु न।
हो, भन्नुलाई माथि बस्नु सक्यो,
दाइ पछि हट्नुभयो यसरी होइन, अनि दाइ यहाँ बस्नुभयो, यसो दायाँ बायाँ हेर्नुभयो, कोही पनि छैनन् होइन।
त्यो माथि तपाईँहरू लिक हुँदैन
यहाँबाट मजाले सुनिराख्नु भएको छ दाइ।
हामी हटिहाल्छौँ नि।
यहाँबाट चाहिँ।
यो छ दाइको यहाँ मुस्कान छ।
एउटा वाइट पछि यो टाइट काट्नुपर्छ दादा।
सन्तोष दाइ के छ? हाम्रो डाक्टर साहब राम्रो भइरहेको छ नि दाइ। म क्लाइमेटले साथ दिइरहेको छु नि होइन, क्लाइमेटले साथ दिइरहेको छ नि।
कम्ती दिएको छौ मेन कुरा अनि
thank you दाइ।
रेडी?
यो त कस्तो झोला पनि चिप्पाएको छ क्या, डगेर चिप्पाउने होइन नि त।
다음에 나오면 잘 보시고 저 우리한테는 다음에는 어떻게 해야 되는지 그거 좀 얘기 좀 해주시고 우리가 유튜브에 올리면 거기다가 코멘트 해주시고 예, 감사합니다.
मलाई चिनाइदिनु।
여러분들 잘 보내세요.
감사합니다.
예, 감사합니다.
감사합니다.
아이들의 신으로 진짜 어느 시대 먹라.
फेरि यता खोज्छु।
자, 보세요. 이쪽에 제가 알려드릴게요. 그 다음에 씻고 오시고. 자, 여기는 우리가 맹인들이 있어요. 그리고 누나들도 있고요. 그리고 가지는 누나가 있는데, 예.
चिनाइदिनु मलाई नि भाइ।
그리고 이쪽에 보시고, 자, 이쪽에 보시고, 이 누나가 지금 우리가 찍고 있는 영화 있잖아요.
नमस्ते, के हुन्छ? नमस्ते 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 सबैजनालाई।
이 누나가 예, 안녕하세요라고 있어요. 한국말로는 नम스테라고 있는 건 안녕하세요라고요. 자, 여러분들도 네, नमस्ते, 안녕하십니까.
안녕하십니까.
हजुर,
यता मास्टर हेर्नु, रन फेरि आइरहनु भएको दाइ, मात्दै गर्नु, मात्दै गर्नु, नर्मल तरिकाले मात्दै गर्नु भएको क्या, रियाक्सन नर्मल रियाक्सन। ओके,
ल मिसाइदिनु दाइले यहाँबाट इन्ट्री गराइदिनु।
दाइ, हजुर यहाँबाट इन्ट्री गरेको।
बनागीको माया अनि पन्छी कालो हुन्छ तैपनि बल्लै भो भेट
टिउ टिउ।
बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ कोली मन भेट।
तिमीलाई खोजी कहीँ कहाँ, तिमीलाई छोडी कहीँ पनि गइन त, खोजे भन्छौ किन भेट भएन त, बल्लै भो भेट, बल्लै भो भेट, हाँसेर बोलिदेऊ खोली मन भेट।
सुरु भइहाल्यो बाबु नि।
अनि स्वर त के हो, पलङ मुनि
अर्को आयो
त्यही भन्ने
मुछेको प्यास त नि।
यो त फर्काएको आयो भने तिमीलाई हुने मलाई नि हुने हिँड कान्छी
यहाँ आइरहेको थियो कि।
टिउ टिउ।
बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ कोली मन पेट।
हे उमेर पनि अब त गयो र के भएर बाटोमा बलेट बल्लै भो भेट हाँसेर बोलिदेऊ खोली मन पेट।
ए मायासँग भेट भएको भेट हुने दिन पनि राजै हो बल्लै भो भेट पुङ पुङ बल्लै भो भेट हाँसिदेऊ बोलिदेऊ खोली मन पेट पुङ पुङ।
ट्यु ट्यु। हे सुटिङ गर्न धादिङमा बसेछु, तिमीलाई भेटे म पनि खुसी छु बल्लै भो भेट।
अघि नै लाइभ दोहोरी सुनिसक्नु भएको छ, त्यो हिसाबले म के भन्छु भने म लोकप्रिय दोहोरी गायक पनि हो, गीत सुनिहाल्नुभयो होइन।
यो लोकप्रिय च्यानलबाट भनौँ न,
यो लोकप्रिय च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हामी अहिले यतिखेर यो कथा हुँदै होइन
कसैले पनि
अलोकप्रिय त हुँदै होइन।
भन्ने टेलिश्रृङ्खलाको छायाङ्कनको क्रममा धादिङ जिल्लाको पालिका वार्ड नम्बर 5 खरी भदुवारमा छौँ र म अहिले यतिखेर छाताको मुनि बसेर बोलिरहेको छु।
छाताको मुनिभन्दा माथि रुखको मुनि छ।
ल हेर्नुहोस् दर्शकबिन, घाम लागेको हेर्नुहोस् दर्शकबिन, ल हेर्नुहोस् छाता मुनि मान्छे, ल हेर्नुहोस्
छाता झिकेर दियो। अब छ्या पाल पर्ला।
र दर्शक महानुभावहरू, यतिखेर दिपेन्द्र तिमिल्सिना नाम गरेको एक युवाको मानसिक सन्तुलन गुमेपछि
ल हेर्नुहोस् छाता यस्तो हुन्छ।
ए
होइन।
त्यो पर यिनीहरू
हामी कहाँ थियौँ? हामी अहिले हामी जोडिहाल्यौँ है, जोड्यौँ है, हामी जोड्यौँ
रेडी भइहाल्यो।
काँडा छ है पछाडि।
होइन। यो छातै यस्तै छाता हो, जापानबाट यो सुटिङको लागि हामीले मगाएको छाता हो यो।
उसातिर लान्दा माथि गइसक्यो फोन।
हजुर सर,
त्यसैले पनि अब तपाईँहरूले यो नयाँ टेलिश्रृङ्खला एउटा छुट्टै सामाजिक टेलिश्रृङ्खला, यो चाहिँ आजभन्दा नेपाली समाजको 50-60 वर्ष अगाडिको चाहिँ।
त्यही त तिनीहरूको सुन्नु एम्बेसीको लागि के पैसा कुरो चाहिँ अब गर्नु है, 1000 80 चाहिँ एम्बेसीमा भेरिफाई गरेर दुईजना लाग्छ होइन, एकजना बराबर 1000।
यतिखेर मसँग हुनुहुन्छ हाम्रो यो कथा होइनको नयाँ प्रोजेक्ट हो हाम्रो, र हामी अहिले होमस्टेमा खिचिरहेका छौँ, यहीँ सुतिरहेका छौँ, खाइरहेका छौँ र बसिरहेका छौँ। र यहाँको सञ्चालक आदरणीय चन्द्र आर्य मगर दाई हामीसँग हुनुहुन्छ, यो होमस्टेको सञ्चालक अध्यक्ष। उहाँसँग हामी यहाँ अहिले मिठो गफ गर्ने क्रममा छौँ। हजुरलाई यो हाम्रो नयाँ प्रोजेक्ट यहाँ लिएर आउँदाखेरि जुन हजुरले हामीलाई सहयोग गरिदिनु भयो, जुन माया हौसला साथ सहयोग दिनुभयो, यसको लागि हामी एकदमै आभारी छौँ। र यो होमस्टे बनाउने योजना अथवा परिकल्पना अथवा कसैको आइडिया हो कि के हो, यसको बारेमा भनिदिनु न एकचोटि।
हस्, नमस्कार। सर्वप्रथम त यो कथा होइन भन्ने टिमलाई यस कालिका सामुदायिक होमस्टेको अध्यक्षको तर्फबाट म यहाँहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु।
हजुर।
जुन यो मेरो गाउँमा एउटा मगर जातिको बसोबास गरेको ठाउँमा र यो कालिका सामुदायिक होमस्टेलाई प्रमोट गर्नुपर्छ, यो कथा होइन भनेर जुन सिरियल लिएर आउनु भएको सब टिमलाई एकदम आभारी, यो होमस्टेको तर्फबाट आभारी व्यक्त गर्न चाहन्छु। र यो कथा होइन भन्ने सिरियल एकदम मार्मिक, 50 वर्षभन्दा अगाडिको भइगरेको कुराहरूलाई चाहिँ यो यथार्थ हो है भनेर चाहिँ जुन यहाँको चाहिँ अब भिजुअलहरू चाहिँ खिचेर जानुभएको छ, यहाँहरूलाई यो फलोस् फुलोस्, एकदम हजारौँ होइन लाखौँ चाहिँ दर्शकहरूले मायाका साथ हेरिदिनु होला। करोडौँसम्ममा गएर चाहिँ यो चाहिँ सफल होस् भन्ने म एउटा शुभकामना दिन चाहन्छु।
यो विगत 5 दिनदेखि अनवरत रूपमा हजुरको गाउँमा सुटिङ भइरहँदाखेरि हजुरलाई कस्तो अनुभव भइरहेको छ र मनमा कस्तो टाइपको एउटा आभास हुन्छ नि, कस्तो फिल भइरहेको छ?
ठिक छ, यो हामी जुन अब यहाँ सुटिङ गर्न आउनु भएको सम्पूर्ण टिमलाई हामी एउटै परिवार भएर हामी दाजुभाइ दिदीभाइको नाताले आफ्नै एउटा घर परिवार जस्तो भएर हामी जति यहाँ बस्नुभयो, मैले चाहिँ एउटै परिवारको नाताले चाहिँ मैले हेरेको छु। यहाँको चाहिँ बसाइ, यहाँको बोलीचाली, कलाकारितामा कलाकारमा हुनुपर्ने भूमिकाहरू मैले एकदम राम्रो चाहिँ पाएँ।
Thank you दाइ।
त्यस कारणले गर्दाखेरिमा हाम्रो यो होमस्टेलाई पनि प्रमोट गर्नको लागि जुन यो ठाउँलाई रोजेर आउनुभयो, सर्वप्रथम त म यो कलाकार टिम र यो कथा होइन भन्ने सम्पूर्ण टिमलाई यो कालिका सामुदायिक होमस्टेको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, thank you, thank you so much दाई। अनि जस्तो यो गाउँमा सुटिङ हामी काठमाडौँबाट यहाँसम्म आयौँ सुटिङ गर्न, र सुटिङ गर्दाखेरि हामीसँग पर्याप्त प्रोपर्टीहरू अर्थात् सामानहरू हुँदैन। काठमाडौँबाट हामीले सीमित सामानहरू लिएर आएका हुन्छौँ र यहाँ आएर हामीले हजुरहरूलाई बुवा आमा दाजुभाइ सर अथवा केही सम्बोधन गर्दा यो सामान हामीलाई चाहियो, यो हामीले फ्रेममा देखाउनु पर्यो भनेर मागिराख्दाखेरि चाहिँ हजुरको मनमा चाहिँ के कुरा खेल्छ त्यतिखेर?
ए त्यस्तो केही पनि छैन सर। हामी कहाँ यो हामीसँग भएको चाहिँ सामानहरू यो जुन चाहिँ अब टेलिसिरियलमा चाहिने आवश्यक पर्ने सामानहरू हामीसँग उपलब्ध छ भने त्यो खोज्नु, हामीले दिनु, हामी एउटा सहयोगको भावना रूपमा पनि हामी हेर्छौँ। र यो हाम्रो खास यो राजधानीको सँग जोडेको जिल्ला धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 भद्वार एउटा मगर जाति मात्र बसेको ठाउँ, जहाँ 112-15 घरधुरी चाहिँ बसोबास छ।
हो,
यहाँ 12-13 घर चाहिँ घर सञ्चालकको रूपमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ चलाएका छौँ। यो 2076 माघ 11 गते स्थापना भएको हो। त्यतिखेर म आफूले नै यो ठाउँलाई चाहिँ एउटा मिलेको, एउटा मगर जातिको ठाउँमा मिलेको, यहाँ चाहिँ म त्यतिखेर 74मा एउटा जननिर्वाचित वडा सदस्य भइरहँदाखेरिमा मेरो एउटा सोच र मैले चाहिँ यसरी राख्नुपर्छ है भनेर मेरो पनि केही चाहिँ यहाँ सोच पुग्यो।
हजुर।
र हाम्रो यस भदवारमा चाहिँ सीमित घरमा चाहिँ एउटा सुरुमा हामी 8-9 घरमा चाहिँ हामीले घर सञ्चालक रूपमा चाहिँ राखेका थियौँ। त्यसको लागि हाम्रो चाहिँ अब हाइवेबाट यो पृथ्वी राजमार्गबाट मलेखु फुर्की खोलाबाट धादिङ बेसी आउनु 16-17 किलोमिटर, धादिङ बेसी सदरमुकामबाट यस ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 भदवारसम्म आउनुलाई 15-16 किलोमिटर जम्मा हाम्रो यात्रा गर्दा हामी गाडीमा हामी मात्र पौने घन्टामा चाहिँ हामी यो भदवार सामुदायिक होमस्टेमा चाहिँ हामी पाइला टेक्न सक्छौँ। त्यति टाढा पनि छैन।
अब हजुरको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण व्यस्तताका बावजुद पनि टाइम मिलाएर यो गाउँको बारेमा हजुरले हामीलाई डिटेलमा भनिदिनु भयो, एकदमै आभारी छौँ हामी। र अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो होमस्टे, कालिका सामुदायिक होमस्टे, यो आज दशौं हजार मान्छेले हेरेको थियो भने भोलि गएर दशौं लाख मान्छेले पनि कालिका सामुदायिक होमस्टे रहेछ है। धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 भनेको ठ्याक्कै धादिङ जिल्ला बेसी, धादिङ जिल्लाबाट, धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट पश्चिम जो चाहिँ अब यता गोर्खा जिल्ला छ, गोर्खा जिल्ला पश्चिमपट्टि रहेको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 चाहिँ एउटा भद्वार भन्ने गाउँ र यसमा चाहिँ हाम्रो एउटा कालिकाको मन्दिर यहाँ नजिकै भएको नाताले गर्दा कालिका सामुदायिक होमस्टे एउटा समूहले चलाएको होमस्टे, यसलाई माया गरेर हजुरहरू जति मान्छेले थाहा पाउनुहुन्छ यस कालिका सामुदायिक होमस्टे यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। र यस जुन चाहिँ टेलिसिरियल लिएर आउनु भएको छ यो कथा होइन भन्ने सम्पूर्ण टिमलाई यस कालिका सामुदायिक होमस्टेबाट धेरै धेरै धन्यवाद र यो फलोस् फुलोस् प्रगतिले शिखर चुमोस् भनेर भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, thank you दाइ, thank you so much.